नमस्कार। समसामयिक घटनाक्रमबाट 10वटा वस्तुगत प्रश्नोत्तर लिएर यो 32औं भागमा उपस्थित भएको छु। लाइक कमेन्ट गरेर हाम्रो मेहनतलाई हौसला दिनुहोला भन्दै सुरु गरौँ प्रश्न नम्बर 741। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरिएको हो? राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरिएको हो? विक्रम सम्वत 2082 वैशाख 19 गते नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिएको थियो। प्रश्न 742, बालोन डिओर अवार्ड 2024 जित्ने खेलाडी को हुन्? बालोन डिओर अवार्ड 2024 जित्ने खेलाडी को हुन्? यसको उत्तर छ रोड्रिगो। प्रश्न 743, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? भोइस अफ नेपाल सिजन 6 जित्ने उपाधि को हुन्? यसको उत्तर छ धादिङका प्रोसेस पाण्डे। धादिङका प्रोसेस पाण्डेले भोइस अफ नेपाल सिजन 6 को उपाधि जितेका छन् र यो जितसँगै उनले 20 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। खोटाङका Roshan Rai first runner up भएका छन्। त्यस्तै इलामका Pramesh Rai second runner up र सिक्किमकी अर्पणा आचार्य थर्ड रनर अप भएका छन्। प्रश्न 744, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? यसको उत्तर रहेको छ भिक्टोरिया केजर थेल्बिक। भिक्टोरिया केजर थेल्बिकले मिस युनिभर्स 2024 को ताज चुमेकी छन्। 745, संयुक्त राज्य अमेरिका र युक्रेनबीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? संयुक्त राज्य अमेरिका र युक्रेनबीच खनिज सम्झौता हस्ताक्षर कहिले भएको हो? यसको उत्तर छ सन् 2025 को अप्रिल 30मा। 2025 अप्रिल 30मा अमेरिका र युक्रेनबीच खनिज सम्झौतामा हस्ताक्षर भएको छ। प्रश्न 746, बेलायतमा आयोजित हुने एक अन्तर्राष्ट्रिय साहित्यिक पुरस्कार अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2024 को विजेता को हुन्? बेलायतमा आयोजित हुने एक अन्तर्राष्ट्रिय साहित्यिक पुरस्कार अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2024 को विजेता को हुन्? यसको उत्तर रहेको छ जर्मनीका जेनी एर्पेनबेक र उनको उपन्यास काइरोसले यो पुरस्कार जितेको छ। र अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 पनि घोषणा भइसकेको छ, हिजो आज भइसकेको छ र यसको अपडेट म अर्को भिडियोमा लिएर आउनेछु। प्रश्न 747, इन्टरनेसनल बुकर पुरस्कार 2024 को विजेता को हुन्? इन्टरनेसनल बुकर पुरस्कार 2024 का विजेता को हुन्? यसको उत्तर रहेको छ सामन्था हार्वे। सामन्था हार्वेको उपन्यास अर्बाइटलको लागि यो पुरस्कार प्रदान गरिएको छ। प्रश्न 748, मदन पुरस्कार 2080 का विजेता को हुन्? मदन पुरस्कार 2080 को विजेता को हुन्? यसको उत्तर छ मोहन मैनाली र उनको कृति मुकाम रणमैदानले मदन पुरस्कार 2080 प्राप्त गरेको छ। प्रश्न 749, नेपाल दोस्रो पटक फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा कहिले परेको हो? नेपाल दोस्रो पटक फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा कहिले परेको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 फागुनको 9 गते, फागुन 9 गते सन् 2025 फेब्रुअरी 21मा। फ्रान्सको पेरिसमा सम्पन्न FATF को प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको छ र पहिलोपटक नेपाल ग्रे लिस्टमा परेको सन् 2008मा थियो। 2008मा ग्रे लिस्टमा परेको नेपाल ग्रे लिस्टबाट हटेको भने सन् 2014मा हो। प्रश्न 750, पोखरा भ्रमण वर्ष 2025मा कति पर्यटक भित्र्याउने लक्ष्य लिइएको छ? पोखरा भ्रमण वर्ष 2025मा कति पर्यटक भित्र्याउने लक्ष्य लिइएको छ?
यसको उत्तर छ 20 लाख। 20 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको छ। महानगरपालिकाले 2081 फागुन 3 मा पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा गरेको हो। हवस् त, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद।